हामी न बङ्गालको हौँ, सिक्किमले लिन चाहेको छैन। यस कारणले हामी एक महिनाको टाइम दिँदैछौँ। आज 7 तारिक, 7 जनवरी 2025 र हामी यो फेब्रुअरीसम्म एक महिनाको टाइम दिँदैछौँ। र यदि सिक्किम सरकार र भारत सरकारले यस विषयमा कुनै कदम उठाएन भने हामी भारतमा, मतलब राज्य मात्रै होइन, हामी भारतमा देश माग्छौँ, हामी भारतमा बस्न चाहँदैनौँ।
हाम्रो सिक्किमको मुख्यमन्त्रीले सिक्किम सरकारको सबै मन्त्रीहरूलाई लगेर सिलगढीको एउटा 5 स्टार होटेलमा यो 12 लेफ्ट आउट कम्युनिटीको लागि एउटा मिटिङ गर्नुभएको थियो र त्यो मिटिङमा कुनै पनि प्रोटोकललाई भ्याल्यु नगरिकन, मुख्यमन्त्री भनेपछि एउटा सिक्किमको मुकुट हो, सिक्किमको प्रशासनको सबैभन्दा ठुलो मान्छेले आज सिक्किम बाहिर यसरी सिलगढीमा गएर मिटिङ जुन गर्नुभएको थियो र त्यो मिटिङ लगतै सकेर हामीले यसको विरोध पनि जनाएको थियो। र त्यो मिटिङ सकेकै केही दिनमा एउटा सिलगढीमा बस्नुहुने एकजना व्यक्तिले गीत लेख्नु भएको थियो, दार्जिलिङ सिक्किम एक हो जाए भनेर। अनि त्यसले गर्दाखेरि जबदेखि एसकेएम सरकार आएको छ, एसकेएम पार्टीले सरकार बनाएको छ, यो सिक्किम दार्जिलिङ एकीकरणको मुद्दा बारम्बार तपाईँको अगाडि आइरहेको छ।
आज बेसी जस्तो क्रेजी क्या पब्लिसिटी क्रेजीहरूले कुनै एउटा संस्था अरे, त्यो पनि के संस्था अरे, गोर्खा राष्ट्रिय कंग्रेसले बङ बङ जहिले पनि गरिबस्छ। सुन्नुहोस् है, जहिले पनि कराइबस्छ, उनीहरूको पनि त्यो अस्तित्व राख्नुको लागि जहिले पनि कराइबस्छ। सुन्नुहोस् है, त्यति कराएर भने उनीहरूको पनि कुनै के हो कि के चल्दैन है, कराइबस्छ। हिजो अस्ति उनीहरूले भनेको थियो, लो सिक्किमले चाहिँ दार्जिलिङलाई लिएन भने चाहिँ हामी आन्दोलन गर्छौँ भनेको थियो, यताबाट चाहिँ कराउन थाल्यो। अरे सिक्किमले कसरी एक्सेप्ट गर्छ, कसरी चाहिँ अरू राज्यसँग मिल्छ? किनभने सिक्किमको आफ्नै अस्तित्व छ। सिक्किम 371F ले सिक्किमलाई बचाएको छ, हाम्रो स्पेसल स्ट्याटस हो है। त्यसले गर्दा सिक्किम न त कुनै पनि राज्यसँग मिसिन्छ, न त सिक्किमले कुनै पनि राज्यलाई यता ल्याउने कुरा आउँछ, आउँदैन। यहाँ हाम्रो आफ्नो अस्तित्व छ, हाम्रो आफ्नो राइट छ। अनि यो चाहिँ भारतको संविधानले दिएको, यो कसैले पनि यसलाई मेटाउनु सक्दैन। भारतको संविधानले दिएको 371F हो, त्यो अन्तर्गत सिक्किमले भारतको 22औं राज्य भएर बाँच्नु पाएको छ अनि सधैँभरि बाँच्न पाउँछ। यहाँको नागरिकले 371F अन्तर्गत पाउने अधिकार पाउँछै पाउँछ, त्यो अन्तर्गत पाउँछ। आज सिक्किममा कुनै पनि नोकरीमा लाग्नु पर्यो भने कसैले पनि पाउँदैन, सिक्किम सब्जेक्ट हुनेले नै पाउँछ, किनभने यहाँ रुल 4-4 लाग्छ। त्यसले गर्दा बाहिरबाट कुनै के कराउँछ, स्याल करायो भन्दा यहाँ आतिरो। अरे हामी त मजबुत राज्य भएर बाँच्नुपर्छ, विकसित राज्य भएर बाँच्नुपर्छ, सुनौलो सिक्किम, समृद्धि सिक्किम अनि सामर्थ्य सिक्किम भएर बाँच्नुपर्छ। हामीलाई त्यसको हाम्रो अधिकार चाहिँ भारतको संविधान 371F ले दिएको छ अनि ट्राइपार्टाइट एग्रिमेन्ट है, मेड एग्रिमेन्टले दिएको छ। अनि भारतले त्यही प्रकारले आज हामीलाई सम्मान गरेको छ। सिक्किमलाई त्यही प्रकारले आज विभिन्न विकसित कामहरूमा भारत सरकारले सहयोग पुर्याउँदै आएको छ। कोही पनि चिन्ता गर्ने काम छैन।